बनाएर 6जना महिलाहरूले चाहिँ एकजना पीडित महिलालाई पिट्ने योजना बनाइरहनु भएको देखेपछि मैले उहाँहरूलाई त्यति हात जोडेको थिएँ क्या मैले। त्यो भिडियो चाहिँ खासै आएन रहेछ धेरै। मैले उहाँहरूसँग र अरू अरू युवाहरू पनि हुनुहुन्थ्यो, त्यो दाइले अहिले एरेस्ट गर्नुभएको छ। अनि त्यो दाइलाई त मैले झन् खुट्टामा ढोक्न सकेको, त्यो भिडियो आएकै छैन, त्यो चाहिँ एक घन्टा अगाडि थियो क्या। अनि त्यसरी झगडा नगरिदिनु होला, एउटा महिलाले अर्को महिलालाई पिटेर हुनेवाला केही छैन, हामी मिल्नुपर्छ भनेर मैले सुरुमा अभिव्यक्ति पनि दिइरहेको थिएँ आफ्नो तर्फबाट, साइडबाट। अनि जो त्यो महललाई उग्रपन्थी रूपमा परिणत गर्ने व्यक्ति चाहिँ के भन्नुहुन्छ अहिले, के बस्नेत रे हाम्रो, होइन सरी, लेडिजको नाम सुनिता थापा।
महेश बस्नेत।
उहाँ चाहिँ हाम्रो प्रकाश भुजेल सरको उपसचिव प्लस एमालेको चाहिँ केन्द्रीय सदस्य समथिङ त्यस्तै हुनुहुँदो रहेछ। अब उहाँहरूलाई निधारमा लिएर आएको हुँदैन नि त, को कसको कार्यकर्ता को कसको कार्यकर्ता, हामी त आम नेपाली नागरिक भनेर बुझ्छौँ। सो पछिबाट उहाँहरूको इन्टेन्सन चाहिँ जसरी हुन्छ अराजक मचाउने नै, लाइक पीडितलाई चाहिँ पिट्ने नै, हाम्रो विपक्षमा जो आउँछ त्यसलाई चाहिँ हान्ने नै भन्ने उद्देश्यले आउनु भएको छ। प्रोटेस्टमा आउनु ठुलो कुरा होइन, कुन उद्देश्यले आएको छु भन्ने कुरा ठुलो हुन्छ नि त। आफ्नो माग मुद्दा राख्नु पाइयो, मैले धेरै पटक भनेको छु, आफ्नो माग मुद्दा राख्नु पाइयो, तर आफ्नो कसरी प्रोग्राम गर्ने, कसरी प्रोटेस्ट गर्ने भन्ने रुल्स हुन्छ। हजुर रुल्सभन्दा बाहिर हुनुहुन्थ्यो, फर्स्ट दिनै उहाँहरू रुल्सभन्दा बाहिर गइसक्नु भएको थियो। जबकि पत्रकारलाई हजुरहरूले उहाँहरूले हातपिट गरेर, पुलिस प्रशासनहरूलाई उहाँहरूले चाहिँ हातपिट गरेर त्यतिखेरै फर्स्ट दिनै उहाँहरू रुल्सभन्दा बाहिर गइसक्नु भएको थियो। सेकेन्ड दिन पनि उहाँहरू आउनुभयो, आउनु पाइयो, आफ्नो फेभर आफ्नो पार्टीको मान्छेलाई सपोर्ट गर्नु पाइयो। तर गुन्डागर्दी शैलीमा गुन्डाहरू लिएर आएर अनि मेरै पार्टी मात्रै सभ्य छ भनेर त्यो प्लानिङमा चाहिँ आउनु पाइँदैन। नेक्स्ट टाइम यस्तो नहोस्।
तपाईँहरूलाई के आरोप लगाउनु त्यति बेला लगाइराखिएको थियो अथवा देखियो त्यो के भने तपाईँहरू एमालेको जुन प्रदर्शन थियो, खास गरी केपी शर्मा ओलीलाई समातियो र उहाँहरूको नजरमा त्यो गैर कानुनी रूपले केपी ओलीलाई समातियो भनेर उहाँले प्रदर्शन गरिराख्नु भएको थियो। तपाईँहरूलाई चाहिँ कसैले त्यो आन्दोलन भान्नको निम्ति परिचालन गर्यो भन्ने उहाँहरूको बुझाइ छ क्या, त्यो भनिराख्नु भएको थियो। तपाईँहरू त्यो आन्दोलन भान्न गएको हो कि होइन ठ्याक्कै भनिदिनुहोस् न।
हामी त यस्तो उहाँहरू भनेको सत्ता र पावर र पार्टीमा आउनुभएको रोडमा, हामी भनेको नितान्त भावना लिएर आज मात्र होइन, निरन्तर प्रोटेस्टदेखि हामी माईतिघर मण्डलामा छौँ क्या। यो भनेको मैले बार बार भन्छु, जति नेताको हात हुन्छ देश बिगार्नु र सफारमा हाम्रो त्यत्तिकै भूमिका कर्तव्य हुन्छ। त्यस कारणले हामीले अन्याय भएको ठाउँमा, पक्षपात भएको ठाउँमा पुलिस प्रशासनदेखि लिएर राज्य हलाउने हाम्रो पनि अधिकार छ, राइट छ है। त्यस कारणले हामी गएको। उहाँहरू भनेको कुनै पार्टीबाट पार्टीको फेभरमा आउनुभएको हो। हामी भनेको सो निष्पक्ष रूपमा कुनै पार्टीमा आबद्ध नभएको व्यक्तिहरू हो क्या हामी भनेको। अझसम्म छौँ, अपर्च्युनिटी आउँदैन हामी नगएको मान्छे हो। हामीलाई यसमा दुई मती छैन होइन। र अझ अब जस्तै उहाँहरूले हामीलाई त्यो भैलो गर्नु आएको भनिराख्नु भएको छ, हामी पनि त पावर लाउन सक्थ्यौँ होला नि त। हामीलाई
रासोपाले त्यो आन्दोलन भान्नको निम्ति तपाईँहरूलाई परिचालन गर्यो कि भन्ने आशंका छ।
नै मैले भने म कुनै पार्टीको म सपोर्टर होइन, म विरोधी पनि होइन, म समर्थक पनि होइन। किन होइन? समर्थन जब गरिन्छ जब हाम्रो हरेक नागरिकको माग मुद्दाहरू समाधान हुन्छ, नागरिकको अधिकारहरू सुनिश्चित हुन्छ, हरेकमा इक्वालिटी देखिन्छ, तब मात्रै म 100% समर्थन गर्न सक्छु, चाहे अहिलेको चाहे पहिलाको। मैले बार बार भनेको छु, उहाँहरू भनेको व्यक्ति विशेष चिन्तनमा फस्नुभएको, हामी भनेको राष्ट्रियमा हामीको राष्ट्रको समस्यामा फसेको मान्छेहरू क्या। त्यस कारणले गर्दा उहाँहरू र हामीमा धेरै सिद्धान्तको हिसाबमा हेर्ने भने धेरै।